रमाइलो भयो होइन, जस हामी अब राम्रोसँग बोल्ने भयो नि त।
रमाइलो भयो। बोलाउने भए सिर्जना भनेर मलाई कुट्ने भनेर गाइज म हजुर पनि नभने चुप लागेर बस्ने कि, अनि पछि झन् देखेर झन् कुट्ने क्या मलाई, म यति डर लाग्ने। ओठको छाप
नाइ पर्दैन, सरी।
किन रिसाउने?
यस्ता झगडा त हाम्रो करोडचोटि भयो, करोड होइन, करोडचोटि झगडा भयो, करोडचोटि मिल्यो हामी बच्चैदेखि।
बच्चैदेखि हो।
हेलो गाइज, नमस्ते, welcome back to our YouTube channel. आज चाहिँ कान्छी चाहिँ गएको छ होइन। अब हिजो अस्ति जे जस्तो भए पनि हामी चाहिँ मिलिसकेको छौँ, त्यति पुरै नबोले पनि होइन, बोलिरहेको छौँ। अनि कान्छी चाहिँ स्कुल गएको छ, अनि हामी माइली बहिनी र ऊ आफ्नै रुममा छ, म आफ्नै रुममा छु। अनि मैले आज घुम्न जाऊँ न भने है, घुम्न जाऊँ न भनी मेसेज गरेँ मैले, आफै हुन्छ भनेर। अनि त्यसपछि ल रेडी हो भने, अनि म नि अलिअलि रेडी भएँ होइन। हामी चाहिँ आज यत्तिकै घुम्न, अब हुन्छ नि त त्यो बिर्सिन्छ नि त, त्यो कुराहरू बिर्सिन्छ, अनि घुलमिल भइन्छ, अनि त्यसपछि रमाइलो हुन्छ भनेर चाहिँ कान्छी छैन तैपनि माइलो बहिनी र म चाहिँ मेरो रिक्वेस्टमा चाहिँ हामीहरू चाहिँ बाहिरतिर निस्किँदैछौँ। घरमा रुममा बस्दा बस्दा बोर हुने है, अनि गर्मी एकदम धेरै बढिसक्यो काठमाडौँमा, पसिना यस्तोमा आउन थालिसक्यो है, गर्मी बढिसक्यो। अनि हामी चाहिँ यस्तो पार्कतिर कता हुन्छ त्यतैतिर जान्छौँ। हजुरले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। तर म कस्तो चुडेल जस्तो देखेँ, राम्रो हुन्छ भनेर मेकअप सेकअप गरेँ। यो आइफोनले त के भिडियो हो कि मेरो मात्र हो कि सबैको, फेरि म एडिट नगरेर हालिदिन्छु, जस्तो छ त्यस्तै हालिदिन्छु। ओ my God, कस्तो ओरिजिनल फेस भन्नाले कस्तो धेरै देखाउँदो रहेछ। ठिक छ, म जान्छु अब उसको रुममा। जाँदैछौँ घुम्नलाई दुईजना मात्र होइन। कस्तो हुँदैछ हेरौँ, घरमा बस्दा बस्दा बोर हुने है, बाहिर गएपछि फ्रेस पनि हुन्छ नि त।
बोर लागेर अब बाहिर
चाहिँ बाहिर जान्छौँ अब।
पार्कमा घुम्नलाई जानु पर्यो, पार्कतिर रमाइलो गर्नु पर्यो।
हामी कहाँ आइसक्यो भन्ने कुरा देख्न सक्नुहुन्छ। कति राम्रो बनाएको है सिर्जना।
फुलै फुल, रङ्गी चङ्गी फुलहरू।
वा ओ my God, हेर त यता पनि फुलै फुल, यस्तो राम्रो छ क्या यहाँ न यहाँ।
व्हाइट कलरको फुल कस्तो राम्रो छ।
वा यस्तो राम्रो फुल छ यहाँ त, आउनु लायक रहेछ। मैले मम्मीलाई लिएर आउँदाखेरि यो फुलहरू थिएन क्या, अहिले त पुरै, अहिले त पुरै फुलै फुल।
त्यति बेला सिजन थिएन होला नि त।
वा कस्तो लागिरहेको छ सिर्जना,
रङ्गी बिरङ्गी लागिरहेको छ, एकदम राम्रो।
दामी छ है।
खतरा।
अब वसन्त ऋतु आयो नि त, मेरो बर्थडे आउँदैछ।
दिदी दुईटा कलरको फुल भाइ, त्यही पनि डिजाइन फरक छ।
अँ कस्तो राम्रो बनाइसकेको रहेछ है, पुरै कस्तो राम्रो फुलै फुल, कस्तो राम्रो बनाइसकेको रहेछ।
आमामा कस्तो लागिरहेछ। म त अस्ति साथीहरूसँग नि आयो।
अँ म त अस्ति मम्मीसँग आएँ, मम्मी आउँदाखेरि आएँ 3 महिना अगाडि, त्यति बेला भर्खर फुलहरू लगाइरहेको थियो।
यता यता दिदी, यता हामी कहाँ बसेको थाहा छ दिदी? यहाँनिर
वाह कस्तो मिस गरेर आएको छु के म तेरो भिनाजुलाई कति मिस गरेर आएको छु।
शीतल छ नि त।
हामी आउँथ्यौँ नि प्रायः जस्तो। अब वसन्त ऋतु आयो, मेरो बर्थडे आउँदैछ नि, के दिने?
बर्थडेमा खै अहिले सरप्राइज होला।
Surprise surprise.
ऊ लोखर्के कस्तो राम्रो छ भाइ।
वाह है, यस्तो ठाउँमा कस्तो रमाइलो लाग्छ कि साथीभाइ।
कहाँनिर शीतलमा बस्नु?
आज हामीले सिन्धु मार्छ होला, आफू मात्र गयो भनेर मिलिस
हामी गए, मलाई छुट्टी भएको दिन कहीँ लग्दैनन् भन्ने हो।
आउला है, त्यसको छुट्टी भयो नि। वाह
ऊ दुइटा लोखर्के भाइ, एउटा बच्चा एउटा आमा।
ओ लोखर्के त्यहाँ देखिरहेको छैन। जाम कता बस्ने हो र? उता बसौँ कता?
यतै बसौँ शीतलमा, कस्तो गरम छ।
यहाँ त राम्रो छैन कि, खासै चौर छैन।
अस्ति हामीहरू यतै बसेको थियौँ।
ऊ त्यहाँ बिचमा बस्नु कस्तो राम्रो छ, आइज।
कहाँ बसेको
ऊ त्यहाँ, ऊ त्यहाँ।
त्यस्तो घाममा बस्ने
त्यस्तै हो, घाम छैन, उता शीतल छ क्या, रुखको छारी पर्छ त।
मान्छेहरू बसिरहेको छन् नि।
के भयो त, हामी साइडमा बस्ने। तर वसन्त ऋतु आयो, मलाई यो वसन्त ऋतुहरू एकदम मनपर्छ क्या, पालुवा नयाँ नयाँ पलाउँछ है।
बसन्त र के भन्छ, बसन्त ऋतु र शिशिर ऋतु फरक हो नि।
अनि
शिशिर ऋतु पनि हुन्छ नि, हुन्छ नि।
हुन्छ, अनि ऋतुहरू त हुन्छ नि त, अनि 6 ऋतुहरू कति थाहै छैन यार, प्लिज बेइज्जत हुन्छ अहिले, थाहै छैन के।
कतिवटा ऋतु हुन्छ? नाम थाहा छ? नाम कुन कुन ऋतुहरू?
तर जे भए पनि मलाई चाहिँ वसन्त ऋतु एकदम मनपर्छ क्या। आहा गुराँस फुलेर पहाडमा त पुरै गुराँस फुलेर रातै बनै रातै।
बसन्त ऋतु भनेको के? पालुवा पलाउने।
अँ पालुवा पलाउने चैत वैशाख, वैशाख जेठ, चैत वैशाख जेठ होला।
त्यति बेला कस्तो राम्रो सुगन्ध पनि आउँछ नि हावाबाट।
सुगन्ध बास्ना फुलको। म त वसन्त ऋतुमा जन्मेको, त्यही भएर म वसन्त ऋतु जस्तै छु।
लोखर्के मात्र देखिरहेको छु गाइस।
म वसन्त ऋतुमा त्यही भएर जन्मे नि, थाहा छ। म वैशाख 10 गते हो। वा नयाँ वर्ष, ए नयाँ पालुवाहरू पला कस्तो दामी।
त्यसैले कहाँनिर बस्ने हामी?
ऊ त जा, ऊ मान्छेको कपालहरू देखेर जलन फिल भइरहेछ हामीलाई चाहिँ सबै।
हामी चाहिँ लुकुर लुकुर एक्लै हिँड्न कपालहरू टक्क बसेर।
कपाल चाहिँदैन, हामी आफै खान सक्छौँ रोटी।
म मिस गरिरहेको छु कि मिस गरिरहेको छु अति नै।
कहाँनिर बस्ने?
उया उया शीतल छहारीमा उया है। वाउ
यो यसमा चाहिँ पलाउन पलाउन आँटेको रहेछ नि। ए अँ
बसन्त नयाँ पालुवा पलायो है। बसन्त ऋतु आयो, बसन्त ऋतु।
आहा, हावा कति राम्रो चलिरहेछ,
अब त बास्नामा पनि त्यो पारिजातहरू फुल फुलेको त्यो कति बास्ना आउँछ है।
पुरै हावामा पनि सुगन्ध मिसिएको हुन्छ।
त्यही भएर होला कि म पनि यो बसन्त ऋतु जस्तै
फकाउँदैछ कु कु गरेर
परेवालाई फकाइरहेछ, गाना गाएर फकाउँदैछ। कसको कपाल आयो मेरो कपाल। सबै कुरा जिन्दगीमा मिल्छ, कपाल मिल्दैन यार। घरमा बस्दा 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 बोर हुने, तर यहाँ यति राम्रो है, यति राम्रो।
चालु भइसक्यो,
चालु भइसक्यो,
चालु भइसक्यो गाइस। अब
चालु भनेको रेडी होइन,
what happen?
टल्किरहेको छ।
काला काला देख्ने फेरि
त्यो धेरै खान मन थिएन, खाजा पनि खाएर आएको।
जुलबी।
यसलाई चाहिँ हाम्रोतिर चाहिँ जेरी भन्छ न, राम्रो रहेछ यार।
हाम्रोतिर चाहिँ यसलाई जेरी भन्छ। तर यसमा कलर हालेको जस्तो लाग्यो मलाई।
तर हो कि क्या, फुड कलर हाले होला नि। जुलबी खाँदै ल्याउ, के हो त्यो, खाए ल जुलबी।
खाए ल, के भन्छ, के होला यो गोलो न गोलो रोटी दुलो छैन कसरी बस्यो भित्र मह भन्दै
हो को
त्यही खाइ ल दिदीवाला,
हो?
खाइ ल गाइस, खाइ ल। मिठो है,
25को एउटा लग्यो, तर मिठो छ है। पहिला पहिला हामी बच्चामा के गाई होइन, बच्चामा हामीहरू कतिमा खाने थाहा छ? 10 रुपियाँमा खान्थ्यौँ, 10को 5को आउँथ्यो भाइ नर्सरी पढ्दाखेरि। समोसा त 10को आउँथ्यो फेरि। आजकल 25 भइसक्यो, बुढो भइसक्यो हामी।
काम चलेपछि भयो।
लम्बुरोमा आउँथ्यौँ, यति रमाइलो रमाइलो कुरा गर्थ्यौँ नि, तेरो भिनाजुरोमा आउँथ्यौँ है। हामी यस्तो गर्ने उस्तो गर्ने भन्थ्यौँ।
कस्तो यस्तो यस्तो
हामी विदेश जाने दुवैजना हामी यसरी अलग अलग हुने सोचेको थिएन नि त कहिले पनि। दुवैजना विदेश जाने सोचिरहेको थियौँ कि है। अनि हामी त्यहाँ गएपछि यस्तो गर्ने, यहाँ घुम्न जाउँला अनि त्यहाँ घुम्न जाउँला भन्थ्यो कि। अहिले चाहिँ सोचे चाहिँ जिन्दगी रहेनछ क्या।
सोचेको दिन झरिरहेन, यस्तो खुब चलाएको है गाना।
के कुरा गर्थ्यौँ हामीहरू। म धेरै खानै सक्दैन, गुलियो धेरैले त खाइसकेछ।
म आइसकेपछि किन राख्दैन गाइस, लोखर्की आयो भने म दिदिनँ कहाँ गयो। यस्तो खान्छ नि दुई हातले समातेर, दुई हातले समात्छ, उभिन्छ अनि यसरी अन गरेर खान्छ।
यो धेरै गुलियो म त अहिले पछि खान्छु, धेरै गुलियो मलाई मन पर्दैन। मलाई नुनिलो। ए तिमीले अचार नदिँदा रहेछ नि? अँ दिन्थ्यो होला कि हामीले मागेन।
माग्यो मागेन होइन,
एउटा अचार माग्न जान्छु भन्दा नखानु है नखानु भन्छ होइन, थाहा छ कि छैन? ए पकौडामा हो कि समोसामा है, अचार हाल्दै आउनु कि यहाँ पनि हाल्दै खान नि त। ए म त्यसलाई भनेर आउँछु अचार भन्छ होइन, नखानु है नखानु भन्छ होइन, खाँदैन कि जान जा भन्छ होइन, नखानु साँच्ची नखानु भन्नु होइन, अँ भन्छ।
गएकै हुँदैन।
अनि त्यसपछि ऊ लिन पठाउँछ नि समोसा। अब त्यतिको अचार बिना मिठो लाग्दैन नि त, समोसा पकौडा त ठिक लाग्छ। अनि त्यो अनि आउला अब आउला अब आउला यति साथी पर्खिरहेको हुन्छ, आउँदै आउँदैन, 2 घन्टा 3 घन्टा हुन्छ आउँदै आउँदैन होइन। ए अचार छोडौँ यस्तै खाउँ भनेर चाहिँ खान लागिरहेको हुन्छन् होइन। ओ तिमीहरू यस्तै गरी खान्छ भनेर म गएको थिएन, यहाँबाट लुकिँदैन साथीहरू।
मैले देखाएको त्यो रिल्समै देखाएको छु मैले।
अझ सिन्धुलाई थाहै छैन हामी आएको।
कहाँबाट थाहा हुन्छ स्कुल गएपछि हामीले भनेर पनि थाहा पाउँछ, भिडियो हामी नभने भिडियोबाट थाहा पाउँछ त्यसलाई सिधै
अँ भन्नु मलाई हामी आज कान्छीलाई भन्दैनौँ कि हामी पार्क आएको छु भनेर, सिधै भिडियोबाट थाहा पाउँछ। भिडियो हेर्छ कि हेर्दैन, हेरिहाल्छु है, हेर्छ।
आइहाल्छ अगाडि नै। अनि
हामी यस्तै हो, झगडा भएको थियो मिलिहाल्यो, रिसाएको छैन नि।
को म किन रिसाउने
यस्ता झगडा त हामीलाई करोडचोटि भयो, करोड होइन, करोडचोटि झगडा भयो, करोडचोटि मिल्यो हामी बच्चैदेखि।
बच्चैदेखि हो।
मलाई यति पिट्थ्यो नि,
मैले पिट्थेँ, ए मलाई पिटेर नै अहिले नाक मुखबाट खुन निकालिदिन्थ्यो भाइ।
म पनि सानै थिएँ नि त, जस्तै अब म छ,
हरामी थिइस् तर पिट्नलाई यति पिट्थेँ। मलाई मम्मी बुवाले पिट्नु भयो नि तैँले धेरै पिट्यो।
मलाई पनि थाहा थिएन कि ऊ र म साथी जस्तै हो क्या पहिलादेखि नै होइन,
मलाई पिट्थेँ त साथीसँग खेल्न पनि दिन्थिनँ।
मसँगै खेल्नुपर्छ भन्थेँ क्या।
होइन काम गराउनलाई बोलाउँथेँ तैँले, पानी भरेर ल्यायो यो भरेर ल्यायो भन्नुलाई बोलाउँथ्यो गाइस, खेल्नलाई होइन। मेरो साथीहरू घरमा आए पनि गाली गरेर पठाइदिन्थेँ त हरामी। अनि पूजा भन्थे तिम्रो दिदी आशिका, तिम्रो दिदी त छैन नि, तिम्रो दिदी छन् कि नै भन्थ्यो मलाई। सिटीमा आउने बेला छैन भन्थ्यो। अनि आउँथ्यो बल्ल हरामी थिएँ।
तेरो साथीहरू मसँग पनि त सङ्गत गर्थे नि, आशिका बहिनी पछि
त्यो त गाली गर्थ्यो नि त अनि मेरो साथीले।
आशिका पछि हाम्रो घरमा कति धेरै आउँथ्यो, अनि तिमीले तराई आइसकेको थिएँ। भाइहरू चस्मा लाएर टक टक।
भाइहरू हुनुहुन्थ्यो त्यो दाईहरू सुकेका भाइहरू नभन्दा त्यसो भन्नु सरी। यो मिठो लाग्यो त्यो जलेबीभन्दा।
म त एकचोटि यति पिटेको थिइनँ है, अब आफूले याद आउँछ।
कति पिट्थेँ कति पिट्थेँ
म बदमास थिएँ साथीहरू, थाहा छैन खै किन हो यस्तो बच्चामा अब यस्तो भयो कि बुझ्ने थिएन नि त। अब म ऊ सानै, म पनि सानै, बुझ्ने थिएन क्या, अनि त्यही भएर झगडा गर्थेँ क्या।
बुझ्थेँ त, मलाई पिट्थेँ तर बुझी बुझेर त पिट्थेँ नि, काम गरेन भनेर। अन्त होइन तेरो डरले होइन तँ बोलाउने भए सिर्जना भनेर मलाई कुट्ने भनेर गाइड म हजुर पनि नभने चुप लागेर बस्ने कि। अनि पछि झन् देखेँ झन् कुट्ने क्या मलाई। म यति डर मान्थेँ, यति पिट्यायो मलाई यसले।
चुप लाग, त्यो माया पनि त गर्थ्यो अरे नै,
माया गर्थिनँ, पिट्थेँ मात्रै।
त्यत्तिकै मान्छे गाली गर्थ्यो नि त, कति पिटे मात्र तँलाई,
बच्चामा चाहिँ कति कुट्थ्यो कति
तँ पनि त पिट्थ्यो म गर्दा कपाल सपाल जस्तो पछि पछि त
बच्चामा त पछि पछि पिट्छ। बच्चामा त पहाडमा हुन्छ त मलाई धेरै पिट्यो है।
मलाई दोष लाग्छ, गाइजहरू कमेन्ट गरिहाल्छ नि, मलाई मात्र दोषी ठान्छन् क्या, आफू राम्रो भन्छन् मलाई।
राम्रो नपिट्ने, माया गर्ने अनि गाली गर्दैन।
यस्तो नि त, सँगसँगै हुर्केपछि त्यो धेरै 5-6 वर्ष ग्याप भएपछि पो मान्छे म्याच्योर्ड भयो हुन्छ। अनि ग्यापै थिएन हाम्रो त्यस्तो, अब सँगसँगै सँगसँगै हुर्केका कहाँ बुझ्छ र भनौँ न साथीहरू, 3 वर्षको ग्यापले कहाँ बुझ्छ मान्छेहरू, 7-8 वर्ष। अब सिन्धुलाई हामीले कहिले त्यस्तो गरेन, माया गऱ्यौँ। अब उसको
3 3.5 वर्ष
3.5 वर्ष भए पनि त कहाँ सब बच्चा सानै त हुन्छ नि, 3.5 यति महिना जति महिना हो नि, 6-7 वर्ष ठुलो मान्छेले मात्रै बुझ्छ कि, 3.5 3 वर्षले कहाँ बुझ्नु यार, सानो त हुन्छ नि 3 वर्षका बच्चाहरू।
तर कुट्न त कुट्छु नि त, नबुझे पनि बुझे पनि।
म 3 3.5 हुँदाखेरि जन्मेको हो। यो बिचमा पनि एउटा भाइ छ है फेरि, ऊ पनि
दिदीले दुधै खान नपाएको होइन
म दुध सुध केही पनि खान पाइनँ, मभन्दा 15 महिनाले खान्छु।
त्यो हट्टाकट्टा छ, दुध नखाएको मान्छे त लुरे हुन्छ भन्छन्,
त्यही भएर त नि मेरो मासुहरू तिमीको टाइट छैन नि, फत्याक फुतुक छ नि त, अनि टाइट मासु छैन, मैले दुधै खान पाइनँ नि।
दुध नखाएर हो।
हर्लिक्स सेर्लिक्स यस्तो खुवाइसिन्थ्यो अरे मम्मी, मम्मी मिन्स नहुँदै भाइ जन्मिसक्यो अरे, भाइ अनि म 3.5 वर्षको थिएँ, ऊ जन्मिहाल्यो अरे होइन। अनि मैले के खान पाउँला भन्नु न, 3.5 के 4 वर्षसम्म मान्छे दुध खान्छन् भने चाहिँ ऊ जन्मिँदा पनि मैले दुध खान पाउनु थियो नि त, तर मैले पाएन नि त होइन। त्यही भएर पनि म कति बिचरा न इमोसनल भएर यसलाई त 5 वर्षसम्म खाइ थाहा छ, यो दुध खाँदा त यस्तो गरेन मम्मीले यहाँ गोबर लाएर आछि भन्ने, लिपस्टिक लाएर ब्लड आछ नखा भन्ने पुछेर खान्थ्यो
म त टन्न दुध खान पाएँ, मैले दुध खान पाएँ भन्नुहुन्थ्यो मम्मीले।
खा। अनि त्यो पछि सिन्धु कति पछि जन्मिया छ, अनि तैँले खान पायो।
त्यो त मैले टन्न खाएँ अरे के।
म चाहिँ खानै पाइनँ, म पहिलादेखि पीडित हो क्या साथीहरू, पीडित, म बच्चैदेखि पीडित हो क्या।
म चाहिँ होइन ल पीडित तै, आफूलाई आफूलाई किन पीडित भन्नु त।
होइन, म दुध खान पाइनँ नि त। 15 महिनामा, 15 महिनाको बच्चा कत्रो हुन्छ,
त्यसो त कति मान्छे होला नि, कति जुन ल्याएकै गर्छन् होला, दुइटा सँगै जन्मेको बिचरा बच्चाहरूलाई पुग्दै पुग्दैन होला,
कुरै बुझेन कि यसले।
कम कम हुन्छ नि त।
जुम्ल्या मान्छेले कम हुन्छ तर ल भयो।
तर मैले एउटा कुरा नोटिस गरेको छु कि दिदी, जुन ल्याएका मान्छेहरू एउटा चाहिँ हेल्दी हुँदैन, एउटा चाहिँ न्याउरे हुन्छ क्या। जुन पनि प्रायः देखेको कि मतलब एउटा चाहिँ हट्टाकट्टा हुन्छ है, एउटा बच्चा चाहिँ ठुलो भइसके पनि मैले धेरै देखेको छु, आफ्नै साथीहरू पनि छन् है। अनि एउटा चाहिँ लतक्क लुतुपुतु हुन्छ क्या, बिचरा लाग्ने टाइप, अनि हाइट पनि कम हुने, पातलो हुने यस्तो देखाएको छु कि मैले। त्यो के भन्छ यो त खानुहुन्न, गाली गर्छ।
जा छिटो जा, फोहोर उडायो चाहिँ लिन गइरहेको छौँ।
आयो
होइन
अहिले हामीले अगाडि पकौडा खाने र ऊ खानुपर्ने होइन।
फेरि उड्यो क्या, चरपट खोज्न गएको भेटै भेटेन कि यहाँ यताउता। यहाँ हाल्नु है फोहोर पछि हाल्दा। त्यही हो, भिडियो मार्फत हामी हाम्रो कान्छो बहिनीलाई पनि धेरै कस्तो अँध्यारो आएको है,
अनि यो सनलाइट आइरहेको छ नि त, त्यही भएर अर्कै देखिरहेको छ।
यो घामले गर्दा हो क्या है।
हामीहरू यहाँ कति घुम्न आउँथ्यो पहिला पहिला।
ओ त्यो हेर्न कपालहरू देखेर के मलाई कस्तो रहर लागिरहेछ।
छ्या म त के लागिरहेको यहाँ पछाडि पनि पुरा सुतिरहनु, कहीँ सुत्नु नपाए जस्तो। त्यस्तो होइन म सरी, त्यसो म आफ्नो आफूलाई देखेर हाँसु भन्ने हुन्छ नि त।
हाँस्न नपाई यहाँ वरिपरि कपाल छ साथीहरू, हामी चाहिँ बिचमा केटी केटी छौँ है।
लेस्बिन
मेरो चाहिँ बुढा विदेश भइसिन्छ, अब उसको चाहिँ फिक्स भएको छैन।
मजाक गरेको।
त्यही हो, पब्लिक गर्नु है, पब्लिक गर्छ यसले।
फिक्स भयो भने मैले मेरो बुढालाई यहाँ साइडमा लिएर आउँछु दिदीकै युट्युबबाट ल।
अँ ल ल, फेरि मलाई चित्त बुझेपछि मात्र पब्लिक गर्छ, नभने जा चल ल सिधै।
नत्र म गाइज म आफ्नै युट्युब च्यानल खोल्छु अनि त्यसमा भिडियो हालेर त्यसमा पब्लिक गर्छु ल। अनि हाम्रो दुईजनाको जोडीलाई पनि माया गरिदिनु होला रे अहिले।
छोरो पाउनु कहाँ छ कहाँ छ, भोटो सिल्नु अहिले भने यही हो। खाने पानी हुनुपर्ने कि यहाँभित्र खाने पानी पनि छैन यार, हामीले पानी नलिएर आयो कस्तो बुद्धि।
होला नि त ल हाम्रो पानी म बिर्सिएँ, मैले उतासम्म याद थियो क्या, म बिर्सेछु यता आउँदासम्म त। आज मैले मस्करा लाउन बिर्सेँ जस्तो क्या, मैले मस्करै नलागेँ क्या आज।
मैले चाहिँ
बाटोमा आएर बेला मैले त मस्करै लगाइन। अनि
त्यही हो, रमाइलो गरौँ अब चाहिँ होइन,
अब के गर्ने, कहाँ जाने?
फोटोसोटो खिचौँ अनि एकछिनपछि जानुपर्छ।
फोटो खिच्न पनि वाक्क लाग्छ।
मैले आज भनेको छैन कि तेरो बिनालाई म पार्कमा जान्छु भनेर, यत्तिकै कसैले नभन्नु, हामी रेडी भयौँ अलिअलि होइन, अनि त्यसरी निस्किहाल्यौँ। आहा वसन्त ऋतु कति राम्रो के, वसन्त ऋतु जस्तो राम्रो त के हुँदैन।
वाउ, यो पनि सुकेको होइन नि, पछि पलाउँछ होइन। सरी
ल साथीहरू, हामी चाहिँ फोटोसोटो खिच्यौँ, उहाँहरू नक्कली
नक्कली ल, यो लाउँदैमा नक्कली हुँदैन।
फोटो खिच्दियो भने यसले कस्तो फोटो खिचिदियो कि, अलिअलि भिडियो बनायौँ। त्यही हो, आज रमाइलो भयो। तर फुलहरू यताउता अब चाहिँ घर जानुपर्छ, अनि त्यसपछि अब सिन्धु आउनुभन्दा अगाडि घर जानुपर्छ होइन भने त अलिक कराउँछ है,
I love you guys सबैजनालाई। लाइक ओठको छाप।
नाइ पर्दैन सरी। ल साथीहरू, हामी चाहिँ पुगिसक्यौँ अब रुमतिर।
अब हामी रुम जानु रमाइलो भयो।
आज रमाइलो भयो होइन, जस हामी अब राम्रोसँग बोल्ने भयो नि त, क्लोज पनि भयो। भिडियोलाई चाहिँ माया गरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला साथीहरू। Bye bye.
By सबैजनालाई। आज हामीले थाकेका छौँ है,
थाके लाग्यो है अलि, एक्सर्साइज हुन्छ भनेर हिँडिरहेको साथीहरू। म मोटाएर त तनाव
अब घर गएर रेस्ट गर्ने।
म चाहिँ एकदम मेरो हस्बेन्ड गएदेखि चाहिँ म 5 केजी मोटाइसकेको रहेछु, 5 केजी मोटाइसकेको रहेछु। अब आजदेखि चाहिँ मेरो डाइट स्टार्ट हुन्छ। हस्, bye bye, have a good day.
By.